23,890 रुपियाँ तपाईँहरूलाई चाहिँ मेरो खाताबाट निकालेर तपाईँहरूलाई हस्तान्तरण गर्छु। पछि तपाईँहरूले चाहिँ अब यो सबै लिस्टहरू छ, एकदमै यो कुरालाई चाहिँ अब उपचार भइराखेको छ, त्यही भएर 20, 22, 23, होइन, अनि यो हिसाबले तपाईँलाई हस्तान्तरण है 23,890 एउटा फेरि चाहिँ यहाँ उठा उत्तरङ्गा 5 हुकामको कमला विक बहिनीको चट्याङले जुन खालको चाहिँ बिरामी पर्नुभएको छ, जिल्ला अस्पताल रुकुम पूर्वमा चाहिँ उहाँको उपचार भइरहेको छ। यो सन्दर्भमा विभिन्न व्यक्तिहरूले चाहिँ सहयोगी हातहरू अगाडि बढाइराख्नु भएको छ। तसर्थ आज फेरि यो साँझ पख पूर्वी रुकुम एउटा दलित समुदाय दाङमा घोराई 13मा बसोबास गर्ने दलित समुदाय साथीहरूको पहलमा आज चाहिँ हाम्रो बिचमा चाहिँ 23,890 रुपियाँ चाहिँ दाङ घोराइबाट मेरो खातामा चाहिँ प्राप्त भयो। सो रकम आज बहिनीलाई आएर बुझायौँ। आज साँच्चीकै मानवताको एउटा चाहिँ सहयोग देखाइराख्नु भएको छ। आम सम्पूर्ण दर्शक महानुभावहरूले बहिनीको यो घाउलाई सन्चो बनाउनको लागि साँच्चीकै तपाईँहरूले अमूल्य सहयोग गरिराख्नु भएको छ। यसको पहलकर्ता जुन मिडियाकर्मी मित्रहरूले बाहिर ल्याउनु भयो, विशेष गरी यहाँको चाहिँ बालाराम शेर्पाली, निराजन शेर्पाली, रोबिन विश्वकर्मा लगायतको टिमले चाहिँ यो बहिनीको समस्यालाई बाहिर ल्याउनु भयो। त्यसपछि हामी सबैले आफ्नो तहबाट लाग्यौँ र यो हिसाबमा धेरै सहयोगहरू उठिराखेको छ। आज मेरो खातामा जम्मा जम्मी तपाईँको चाहिँ 38,890 रुपियाँ चाहिँ प्राप्त भएको थियो। यो प्राप्त रकममध्ये हामीले 23,890 चाहिँ कमला बहिनीको लागि र विशेष गरी 15,000 चाहिँ दमचन पुथा उत्तरङ्गा 11 दमचनमा चाहिँ हाम्रो चाहिँ रवि पुन भाइको चाहिँ फागुन महिनामा भेडीगोठमा रुखबाट घाँस काट्ने क्रममा जुन खालको चाहिँ खसेर गम्भीर घाइते हुनुभएको छ, उहाँ काठमाडौँमा चाहिँ मेरुदण्डको समस्याले उपचार गरिराख्नु भएको छ। उहाँको लागि पनि 15,000 रुपियाँ यो दाङ घोराई 13मा बस्ने दलित समुदायको साथीहरूको पहलमा जुन खालको चाहिँ 15,000 रुपियाँ पठाउने भन्ने निर्णयका साथ मेरो खातामा चाहिँ पठाउनु भएको छ। सबै सबै सहयोगी मनहरूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको सहयोगले कोही कसैको ज्यान बच्छ र उसले नयाँ फेरि पनि सुन्दर संसार देख्न पाउँछ भने हामी सबैको सेवा भनेको यही हो, धर्म भनेको यही हो। यसरी नै अझै उहाँको उपचार लगातार रूपमा भइराखेको छ। त्यो हिसाबले अझै पनि साथीहरूले देश विदेशमा रहने आम सहयोगी मन भावना भएका आदरणीय महानुभावहरूले तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने कुरा पनि म तपाईँहरूको समक्ष चाहिँ अपिल गर्न चाहन्छु। धन्यवाद।
सबै दाइभाइले मलाई सबले साथ दिए अनि सबैले मलाई यस्तो अवस्थामा थिएँ। अहिले चाहिँ मेरो बुढी एकदम हजुरहरूले सबले सहयोग गर्दा कारण मेरो बुढी अहिले पुरा उस्तै पहिला कस्तो त्यस्तै जब हिँड्ने अब हुन लाग्छ। अब त्यही अब यस्तै सबैले गर्दा कारणले मेरो बुढी बाँचेको छ। अब के गर्ने, सबैले सहयोग गरेका छन् दाइ। अब त्यही हो, अब अरू अझै पनि सहयोग गर्दैछन्। हजुरले गर्दा मेरो बुढीले गर्दा आजले गर्दा बाँचिसकेको छ। दाइ भाइलाई म सबैलाई एकदम मलाई हेल्प गरेको यस मेरो बुढीलाई यसरी बाँच हजुरहरू नभए कहाँबाट त्यस्तो हुन्छ। अब हजुर बाहिर सब दाजुभाइलाई सबैलाई धन्यवाद दिन चाहन्छु दाइ।